नमस्कार। मैले आज एउटा अर्को कविता पनि प्रस्तुत गर्ने विचार गरेको छु। प्रगतिशील कवि केदारनाथ अग्रवाल जीवन कि धूल नामक एउटा कविता छ। यो कविताको अनुवाद नेपालीमा जय कार्कीले गरेका हुन्। कविता यस प्रकार रहेको छ। जो जीवनको धुलो चाटेर हुर्किन्छ, तुफानसित लडेर पुन उभिन्छ, जसले सुनखानी खन्यो, फलामलाई बटार्यो, ऊ घामको घोडा हो। यो मान्छे मार्दा पनि मर्दैन, मर्दैन। यो मान्छे मार्दा पनि मर्दैन, मर्दैन। जो जीवनलाई पगालेर आगो बनेको छ, जो जीवनलाई पगालेर आगो बनेको छ, फौलादी पन्जा फैलाएर नाग बनेको छ, जसले शोषणलाई किचिपिची पारेको छ, शासनलाई रुपान्तरण गरेको छ, यो युगको रथ हो। त्यो मानिस मारेर पनि मर्दैन, मर्दैन। त्यो मानिस मारेर पनि मर्दैन, मर्दैन। प्रगतिशील कवि केदारनाथ अग्रवालले अनेकौँ कृतिहरूको चाहिँ अनुवाद गर्नुभएको छ। जस्तै पाब्लो नेरुदाको झन्डै 25वटा कविताहरू चाहिँ उहाँले अनुवाद गर्नुभएको छ। त्यो एउटा किताबको सङ्कलन नै आएको छ। एउटा कविताको सुरुको नाम नै छ रेल भञ्जको के जग्ने दोबाट सुरु गर्नुभएको छ। त्यसपछि नाजिम हिक्मतको पनि कविता उहाँ चाहिँ टर्कीको कवि हुनुहुन्थ्यो, उहाँको पनि उहाँले झन्डै 10वटा जति चाहिँ अनुवाद गर्नुभएको छ। त्यसै गरी रुसी कवि मायोकोव्स्कीको पनि 15वटा जति कविता चाहिँ उहाँले चाहिँ अनुवाद गर्नुभएको छ। अनि त्यसरी नै उहाँले वाल्ट व्हिटम्यान अङ्ग्रेजी कविको पनि उहाँले 15-20वटा भन्दा बढ्ता चाहिँ कविताहरू अनुवाद अङ्ग्रेजीबाट हिन्दीमा गर्नुभएको छ। यो नाम चाहिँ अलेक्सी सुरकोभ भनिएको छ। उहाँको पनि 5वटा कविता उहाँले अनुवाद गर्नुभएको छ। यो नाम अनुसार चाहिँ उहाँ रसियन कवि हुनुपर्दछ। एजरा पाउन्डको पनि उहाँले 10वटा जति कविता चाहिँ हिन्दीमा अनुवाद गर्नुभएको छ। याकुब कोलास, म पहिलोपटक नाम सुन्दैछु, उहाँको पनि उहाँले 3वटा कविताहरू चाहिँ अनुवाद गर्नुभएको रहेछ। निकोला बाप्स्त रोबको पनि 4वटा कविता, 3वटा कविता उहाँले अनुवाद गर्नुभएको छ। अलेक्सान्द्र पुस्किनको पनि उहाँले 2वटा कविता अनुवाद गर्नुभएको छ। यो एउटा किताब नै छ, उहाँले चाहिँ अनुवाद गरेको किताबको सङ्कलन नै छ कविको। उहाँका छोराहरूले मेहनत गरेर यो चाहिँ प्रकाशित गरिदिनु भएको भनेर मैले सुनेको छु। प्लेतान बोरोन्कोको पनि एउटा कविता छ। मुसा जलिलको मेरा उपहार भन्ने कविता पनि उहाँले चाहिँ अनुवाद गर्नुभएको छ। जान कानफोर्डको पनि नै कवि भन्ने एक कविता चाहिँ उहाँले अनुवाद गर्नुभएको छ। एन्ड्रियाई मैलिस्कोको पनि एउटा कविता अनुवाद गर्नुभएको छ। एक चिनी कविता कैन्टियोका गीत पनि अनुवाद गर्नुभएको छ। त्यसरी नै पिबी सेलीको 2वटा कविता उहाँले अनुवाद गर्नुभएको छ। क्या तुम न पर चलते चलते कर्णप्रिय कोमल स्वरों के पतन पर भी भन्ने उहाँले त्यो पिबी सेलीको कवितालाई चाहिँ अनुवाद गर्नुभएको छ। डब्लुएस लेन्डरको विदाई नामको कविता अनुवाद गर्नुभएको छ। जन किट्सको कविता पनि उहाँले 2वटा अनुवाद गर्नुभएको छ। र रविन्द्रनाथ टेगोरको दिन अन्धेरा मेघ झर्ते नामक कृतिको पनि उहाँले चाहिँ अनुवाद गर्नुभएको छ। उहाँको मैले 3-4वटा छोटा छोटा कविता र एउटा चाहिँ अलि लामै छ, पाब्लो नेरुदाको उहाँले उल्था गरेको कविता हो, त्यसको पनि मैले स्टालिनको नामको कविता चाहिँ अनुवाद गरेको छु। धन्यवाद।